त्यो कतिपटक सभापति हुनुभयो, कतिपटक सांसद हुनुभयो, कतिपटक मेयर हुनुभयो भन्ने त्यो छुट्टै कुरा हो। त्यसको आधारमा मात्र नाप्ने हो भने त नेपालको राजनीतिक दल सबैभन्दा बढी असफल मानिसहरू उत्पादन गर्ने कारखाना हो र साँच्चीकै त्यस्तो भएको छ। अहिले पोलिटिकल पार्टीभित्र भेटेको मान्छे भेट्यो भने सबै निराश, भइरहेको मान्छे हटाइदेला भनेर निराश, हटेको मान्छे फेरि बन्नु नपाउला भनेर निराश, 5 पटक भएको मान्छे छैटौँ पटक बन्नुला कि नबन्नुला भनेर निराश। काङ्ग्रेसमा हेर्नुहोस् त्यस्तै छ, एमा हेर्नुहोस् सबैजना को खुसी हो। 5 पटक प्रधानमन्त्री भएको मान्छे पनि दिगदार छ, छैटौँ पटक किन बन्न पाइन भन्ने छ, अस्ति यस्तो भएको बन्न पाइन्थ्यो भन्ने छ। सबैजना प्रत्येकलाई हेर्नु, सबैजना मान्छे हेऱ्यो जो पनि छ। किन सफलताको मानकै केलाई बनाइदिएको छ भने कसले कति हामी चाहिँ सत्तामा वा शक्तिमा त्यहाँभित्र गयौँ भन्ने कुरा बनाइएको छ। यो परिभाषा नबदलिकन यसले समस्या लिएर आउँछ, यसले नयाँ राजनीतिमा पनि विचलन लिएर आउँछ। किनकि झन् पछिल्लो समय त के हो भने पहिला त कम्तीमा सङ्घर्षको कथा छ, त्यो सङ्घर्षको कथापछि केही प्राप्तिका कुराहरू छन्। अब त्यो सङ्घर्षको कथालाई पनि माइनस गरेर प्राप्तिको कुरा मात्रै र प्राप्तिको मात्र प्रतिस्पर्धा भएपछि झन् यसले हामीलाई हाम्रो पोलिटिक्सलाई कहाँ लिएर जाने हो? हामी डिकेको जुन कुरा गर्छौँ, हाम्रो पोलिटिकल कल्चरको डिकेको जुन कुरा गर्छौँ, त्यो अब झन् कहाँ पुग्ने हो त्यो? किनकि त्यहाँ त बाँकी रहेको त के पनि नचाहिने भयो। चाहिनुपर्छ भन्ने मेरो कुरा होइन, तर यो जुन यो सेक्रिफाइसका जुन स्टोरिजहरू छन् नि कति छ यो। त्यसैले अहिले म मेरो पार्टीभित्र मैले आफ्नै पार्टीकै कुरा गरेँ, किनकि अघि नै यहाँ सुजाताले एउटा महत्त्वपूर्ण क्वेसन उठाउनु भएको छ, सोलको कुरा उठाउनु भएको छ, पार्टीको आत्मा जुन भन्ने कुरा छ। यो म नेताको घरमा खोज्न जान्न, यो नेताको घरमा त्यहाँभित्र चाहिँ कहीँ लुकेको छ कि भनेर भेट्न गएर खोजेर भेटिन्न। यो कहाँ जानुपर्छ भन्दा यस्ता यति धेरै फ्यामिलीजहरू छन्। म सबभन्दा पहिला एज अ नेपाली कङ्ग्रेसको पार्टी सभापति म कहाँ जान चाहन्छु भने म त्यो फ्यामिलीको स्टोरिजहरू खोज्न चाहन्छु, म त्यो फ्यामिलीको स्टोरिजलाई जोड्न चाहन्छु। किन एउटा व्यक्ति जीवनमा यसरी लाग्दै गर्दा ऊ एकजना मात्र लागेको छ, सिङ्गो परिवार लागेको हुन्छ। त्यो परिवारको प्रेम फेरि एकपटक यो पार्टीसँग मैले जोड्न सकेँ, फेरि यो पटक चाहिँ मेरो भन्ने कुरा ल्याउन सकेँ भनेदेखि भने त्यसपछि त्यो इलेक्टोरल कुरामा ट्रान्सलेट होला कि नहोला त्यो देखा जाएगा, त्यसको अर्थ रहँदैन, त्यो सेकेन्डरी कुरा हो, त्यो प्राइमेरी कुरा यो हो। त्यसका निम्ति चाहिँ तर यसलाई त्यसका निम्ति कहाँ लानुपर्ने छ भने धर्मगौतम जस्तो सरहरूको राजनीतिक जीवन सफल भएको हो, सफल हो। त्यस कारणले गर्दा किन यो भनिएन भनेदेखि भने यति धेरै फ्यामिलीज देखेको छु मैले, त्यो फ्यामिलीजहरूमा के लागेको छ भने मेरो आमाले, मेरो बुवाले, मेरो दाइले, मेरो दिदीले यत्रो ठुलो सङ्घर्ष गर्यो यो पार्टीमा, तर असफल भयो। त्यस कारणले गर्दाखेरि त्यो असफल हुनुको कारणहरू यी हुन्, पात्रहरू यी हुन्, प्रवृत्तिहरू यी हुन् भनेर भन्दै गर्दा त्यसले कहाँ लिएर जाने भयो भनेदेखि भने त्यसले ओभरअल पुराको आफ्नो कन्ट्रिब्युसन, आफ्नै पेरेन्ट्सहरूको आफ्नो यी सबै कुराहरू छ, यी सबै कुरा अन्डरमाइन हुने भयो। जुन फेरि कसले हामीले गरेको, हाम्रो कमजोरीको कारणले गर्दाखेरि गरेको। हामी कसलाई सम्झन्छौँ, कसरी सम्झन्छौँ हामीले हाम्रो। ल यसमा ठुलो कुरा म सञ्चार माध्यम पनि थुप्रै साथीहरू आउनुभएको छ, कृपया तपाईँहरू यहाँ आउनुभएको छ। आज धर्मगौतम सरको पुस्तकको यहाँ विमोचन छ। तपाईँले यहाँबाट बाहिर पछ्याएर मलाई काङ्ग्रेसको अहिले चुनदेवी सम्मेलनको बारेमा तपाईँको धारणा के छ नसोधिदिनु होला। आज भोलि पार्टी कार्यालयमा बोलाउँछु, तपाईँहरूलाई राखेर एक घन्टा बोल्छु, त्यहीँ बोल्छु म, त्यहीँ राख्छु, तपाईँलाई बोलाउने मेरो कार्यक्रमै छ। तर तपाईँहरू यहाँ आउनुभयो, यहाँ आइसकेपछि पनि यहाँ चाहिँ किताबको विमोचन यहाँ भइरहेछ, यत्रो कुराकानी भइरहेछ, ध्यान चाहिँ अहिले यहाँ आएर सभापतिलाई दुई लाइन त्यहाँ बाइट दिला कि भन्ने पऱ्यो भने त्यो अलिक त्यो रमाइलो हुँदैन थियो। यहाँ यो चर्चा हुनुपर्छ, यहाँ आज धर्म गौतमकै बारेमा चर्चा हुनुपर्छ, उहाँकै पुस्तकको बारेमा हुनु तपाईँले बताइदिनुपर्छ, अगाडिको जेनेरेसनको मान्छे नयाँ आउने साथीहरूलाई भनिदिनुपर्छ यो। नभए सबैजना मान्छे चाहिँ जो चाहिँ पदमा छ, शक्तिमा छ, जिम्मेवारीमा छ, उसले बोलेका कुरा मात्रै सबै कुरा हुन्, उसले के बोल्छ वा उसका बारेमा के बोलिन्छ। मैले यो धरतीमा जन्मेदेखि आजसम्म जति मेरो निन्दा भएको थियो होला जानेर नजानेर, यो गएको 3 दिनमा निन्दा भएको छ मेरो। सबै कहाँबाट थाहा पाएको? तपाईँहरूबाट थाहा पाएको। सबै निन्दा हेडलाइन, कसले कति बढी निन्दा गर्यो भन्ने कुरामा यसले गर्ला कि नगर्ला भने तपाईँलाई भ्याइ नभ्याइ छ, टिप्पिहालेको छ, देखाइहालेको छ, बजाइहालेको छ, होइन? यसलाई पनि अलिअलि हामीले त्यो पनि आओस्, अब भएको छ त आउनै पऱ्यो होइन, तर यस्तो पनि आउनुपर्छ। अनि बल्ल अलि राइट ट्र्याक समात्छ कि भन्ने लाग्छ। म एकपटक फेरि मैले धर्मगौतम सरलाई सर भने, दाई भने, छोरा साथी पनि, अब बा भन्दै गर्दा फेरि चाहिँ त्यो पनि अलिक नमिल्ने, मैले मिलाएर सम्बोधन गरेँ। मलाई म एकदमै खुसी लागेको छ मलाई आज तपाईँको पुस्तकमा आएर दुईवटा कुरा राख्न पाउँदै गर्दाखेरि। र बाँकी र यो जे जे गर्नुभएको छ त्यसमा एकदम तपाईँको परिवारले पनि एकदमै धेरै प्राउड फिल गरेको छ, हामीहरू सबैले गरेका छौँ र आगामी दिनमा पनि गर्छौँ। र मैले जे जति यसमा पढेँ, पढ्न भ्याएँ, बीपी कोइरालाको बारेमा यस्तो अरू धेरै कुराहरू अझै प्रकाशित हुनुपर्छ। होइन भनेदेखि भने यहाँ चाहिँ बीपीको सङ्गत गरेर त्यसको नाममा चाहिँ अहिलेसम्म धेरै फाइदा लिनुभएकोहरूले अरू थप अहिलेको बिग्रेको राजनीतिको बेलामा यही बेलामा हो बीपीलाई अरू थप चाहिँ बेचिदिइहाल्नु न भन्ने ढङ्गबाट गरिदिने प्रयासहरू हुन सक्छन्। त्यसलाई रोक्नका निम्ति पनि तपाईँहरू अझै अगाडि आउनुपर्छ, तपाईँहरू अझै लेख्नुपर्छ, बोल्नुपर्छ भन्ने लाग्छ। त्यही क्रममा एकदम समयमा आएको छ फेरि पुस्तक पनि त्यही हो। म अहिले पनि सम्झन्छु काङ्ग्रेसको एउटा डकुमेन्टमा विवाद गरेको कुरा कि कुनै बेला बीपी कोइरालाले एकदमै प्रडक्सन यति धेरै चाहिन्छ भन्ने कुराको बारेमा पनि राम्रो आर्गुमेन्ट गर्नुभएको छ। एक चम्चा दुधको उदाहरण त्यहीसँग जोडिएर आउँछ। तर कुनै बेला सुमाकरको उदाहरण दिएर फेरि गएर हाम्रो चाहिँ खास गरिकन नेपालका गाउँ बस्तीको विकास, त्यो पनि स्मल इन्डस्ट्रिजहरू, अझ खास गरिकन टेक्नोलोजीको प्रयोगको कुरा लियो भने आज एआईको बारेमा कुराकानी गर्दै गर्दाखेरि पनि त्यो बेलाको टेक्नोलोजीलाई अहिलेको एआईसँग राखेर हेर्दै गर्दाखेरि डेभलपमेन्टलाई केसँग जोडेर हेर्ने होला, त्यो डेभलपमेन्ट र फुल इम्प्लोइमेन्टको सम्बन्ध के हुन्छ होला भनेर बीपी कोइरालाले यसरी बुझ्न सकिन्छ नि। तर हाम्रो पछिल्लो समयको हाम्रो परम्परा कति सन्दर्भमा के रह्यो भने आफूलाई जहाँनिर चाहिन्छ बीपी कोइरालालाई त्यहाँनिर प्रयोग गर्ने। म अहिले पनि हेरिरहेको छु, सुनिरहेको छु ठाउँ ठाउँमा भइरहेका छलफलहरूमा बीपी कोइरालाको राष्ट्रिय मेलमिलापको सन्दर्भ अहिले एकदम व्यापक आइरहेको छ। नेताहरूले फेरि यो रातारात बीपीलाई सम्झाउनु भएको छ। रातारात बीपीलाई सम्झाउँदा it's to transactional. यहाँभित्रको अहिले के गर्नु परेको छ, कोसँग मिलाउनु परेको छ, कोसँग कानेखुसी गर्नु परेको छ, त्यसको लागि फेरि हिम्मत छैन, फेरि आफै आएर भन्ने, फेरि म यसो गर्छु भन्ने हिम्मत छैन। त्यो हिम्मत नभएपछि के हुन्छ भने कसलाई सम्झने भन्दा बीपीलाई सम्झने, बीपी त आउनुहुन्न, अब आएर बुझाउनु त आउनुहुन्न। त्यसरी यो बेलामा को आइदिनुपर्छ अगाडि पनि धर्म गौतमहरू आइदिनुपर्छ। तिमीहरूले भनेको जस्तो बीपी होइन है, बीपी हामीले पनि बुझाएको छौँ। यो धेरै प्राइभेटाइज गर्न दिनुहुन्न दाइ। बीपी कोइरालालाई कसैले, बीपीलाई वा गणेशमानलाई कसैले चाहिँ यो घरभित्र कैद गर्न दिनुहुन्न, किनकि तपाईँहरू जस्तो त्यो जेनेरेसनका चाहिँ सयौँ सयौँ सङ्ख्याका, हजारौँ हजारौँ सङ्ख्याका तन्नेरीहरूले आफ्नो परिवार छोडेर बीपीको एउटा आह्वानमा त्यसबाट सम्मोहितै भएर एक प्रकारले आफूलाई त्यो पछाडि दगुराउनु भएको छ, लाइफै त्यहाँ गएको छ नि, होइन। त्यस कारणले गर्दाखेरि आज त्यसलाई मिसकोट हुँदै गर्दाखेरि वा त्यसलाई चाहिँ गलत ढङ्गले त्यसलाई व्याख्या हुँदै गर्दाखेरि त्यसका बारेमा हामीहरू त्यतिखेर चाहिँ हामीसँग त्यो आधिकारिकता हुँदैन, किन हामीलाई त बडो सजिलोसँग डिसमिस गर्छ। तिमीले देखाएको थियो बीपी भनिदिएपछि छैन भन्नुपर्छ। यसो भन्नुभयो कहिलेकाहीँ कुराकानी गरेर बस्यो भने तिनजना बस्नु भने बीपीले यसो भन्नुभएको थियो भनिदिनुहुन्छ। अब काहीँ पढाइ पनि छैन, सुने पनि छैन, भनिदिनु भएको छ भने हो कि हो कि भन्नु पऱ्यो। त्यसैले साँच्चीकै जो चाहिँ त्यो बेलाको अभियन्ताहरू थिए, तपाईँहरूले पुस्तक लेखिदिने कुरा, त्यसको बारेमा भएका कुरा भनिदिने कुरा, बोलिदिने कुरा, त्यस कारणले गर्दा इम्पोर्टेन्ट छ। आज त्यसैले धर्म गौतम सरले निकाल्नुभएको यो पुस्तक आजको यो बेलामा म एकदमै आधिकारिक छ र महत्त्वपूर्ण छ भन्ने मलाई लागेको कुरा राख्छु। दोस्रो अर्को एउटा विषय म लामो गर्दैन, टुङ्ग्याउँछु पनि। अर्को एउटा महत्त्वपूर्ण विषय पनि छ। मैले बिचको पार्ट पढ्नु नपाएको हुनाले गर्दाखेरि त्यसमा आफ्नो बारेमा के लेख्नु भएको छ मलाई धेरै कुराहरू थाहा छैन, तर एउटा क्वेसन हामीले उठाउनुपर्छ। अब धर्म गौतमको राजनीतिक जीवनलाई सफल मान्ने कि असफल मान्ने? धर्म गौतमको राजनीतिक जीवन सफल हो भनेर मान्नको लागि आधारहरू के हुन्, असफल हो भनेर मान्नेको लागि आधारहरू के हुन्? सामान्यतया हाम्रो पार्टीको साथीहरूको बिचमा हामीले कुराकानी गऱ्यौँ भने धर्म गौतमको राजनीतिक जीवनलाई धेरैले सफल जीवन भनेर भन्दैन। किन? समस्या यहीँ छ भन्ने कुरा छ मेरो। सफल र असफल केलाई मान्ने हो? हामी निर्वाचनमा भाग लिन्छौँ, निर्वाचनमा प्रतिस्पर्धा गर्दै गर्दाखेरि थोरै मात्रै पोजिसन्सहरू हुन्छ जहाँ पार्टीको तर्फबाट साथीहरू उम्मेदवार बन्नुहुन्छ, कोही जित्नुहुन्छ, कोही हार्नुहुन्छ। पार्टीभित्र पनि त्यहाँभित्रको पार्टीको जिम्मेवारी लिने कुराहरूमा पनि प्रतिस्पर्धा हुन्छ, कोही जिम्मेवारीमा आउँछ, कोही जान्छ। अहिले मैले गाउँतिर जाँदै गर्दाखेरि, थुप्रै ठाउँमा जाँदै गर्दाखेरि यस्तो खालको कार्यक्रममा धेरै ठाउँमा कतिपय कहिलेकाहीँ यस्तो खालको होइन, पार्टीको आन्तरिक कार्यक्रमहरूमा एकदम पुरानो मान्छेहरू दुःख लामो समय काम गर्नुभएको तल आएर चाहिँ माइक लिँदै गर्दाखेरि यत्रो वर्ष मैले काम गरेँ तर मैले के पाएँ भनेर प्रश्न सोधेको म पाउँछु। क्वेसनको सेन्टरमा के हुन्छ भन्दा मैले के पाएँ भन्ने हुन्छ। किन हामीले पछि हामीले के बनायौँ भने त्यो मैले के पाएँ र के पाएन भन्ने कुरालाई नै सफलताको मानक हो, यसको परिभाषा भन्ने कुरा बनाउँदै गर्दा समस्या आएको छ। म धर्म गौतमको राजनीतिक जीवन अत्यन्त सफल राजनीतिक जीवन हो भन्ने मान्छु र यसलाई स्थापित गर्नुपर्छ। कारण छ, उहाँको जीवनको सबभन्दा महत्त्वपूर्ण समय केमा बितेको? जीवनको सबभन्दा महत्त्वपूर्ण समय नेपालमा प्रजातान्त्रिक अधिकारलाई स्थापना गर्न बितेको। आज हामी त्यसपछिका जुन 62-63 को आन्दोलनको कुरा गर्छौँ वा जे जति कुराहरू गर्छौँ, त्यो सबैको पृष्ठभूमिमा सबैभन्दा दुःख पाएको समय हो नि त्यो 29-30 साल पछाडिको 33-34 सालसम्मको समय भनेको। जति पनि हाम्रा स्याक्रिफाइसका कथाहरू छन् सबभन्दा बढी त्यही बेलाका छन्। एउटा 18 साल पछाडिको एउटा खण्ड छ, त्यसपछि फेरि त्यो खण्ड छ सबभन्दा बढी। तपाईँले त आफ्नो लाइफ, आफ्नो परिवार केही नभनिकन सबै नेपाली सिटिजन्सहरूको लाइफलाई माथि ल्याउनका लागि भनेर त्यसमा आफूलाई कमिट गर्नुभयो र नेपाली डेमोक्रेसी पायो। तपाईँको राजनीतिक जीवन सफल भयो। तपाईँले पर्सनल लाइफमा, मैले आज बिहान, आज हो कि कहिले हो, मलाई कोही साथीले पठाउनु भएको थियो, इलामको पत्रकार हुनुहुन्छ बेनु भट्टराई, एउटा फेसबुक स्ट्याटस सेयर गर्नुभएको थियो। मैले बेनुजीले लेख्नुभएको स्ट्याटस भन्नु, त्यसपछि त्यो कमेन्ट हेर्नु मन लागेर कमेन्टहरू हेरेँ। अनि त्यो हेरिसकेपछि त्यहाँ के भन्नुहुन्छ भने, हाम्रो इलाममा 3जना गन्नु पऱ्यो भने 3जना गन्दै गर्दा धर्म सर छुट्नुहुन्न, कसैले लेख्नुहुन्छ, कसैले के लेख्नुहुन्छ, कसैले के लेख्नुहुन्छ। एउटा राजनीतिक जीवनबाट आर्जन गरेको जुन पुँजी छ, त्यो पुँजीको आधारमा इलाममै बस्नुभयो, त्यही रोज्नुभयो, त्यहीँको विद्यालय, त्यहीँको जे जति गर्न सकिन्छ म त्यहीँ गर्छु भने तपाईँको it was your choice. त्यसको आधारमा त्यहाँको कम्युनिटीले आजको दिनमा एउटा अथोरिटीमा, लिडरको सबैभन्दा ठुलो कुरा भनेको उसको मोरल अथोरिटी हो नि। धर्म सरले भन्नुभएको, त्यहाँ लेख्नुहुन्छ, धर्म सरले भन्नुभएको, एकचोटि धर्म सरलाई सोधौँ न के भन्नुहुँदो रहेछ।